देश विदेशमा पुर्याउनुपर्छ। त्यो कल्चर नै हो श्रमदानको कल्चर। अहिले त हामीले पानी मात्रै ल्याउँदैछौँ, होइन? बिस्तारै हेर्दै जानुहोस्, बिस्तारै हेर्दै जानुहोस्। त्यो श्रमदान अभियानमा एकजना युवाको मुटु भएको मैले बोलाइरहेको छु। हाम्रो देश किन पछि पर्यो त भन्दा श्रम नगरेर नै पछि पर्यो क्या, श्रम नगरेर।
दिनपछि हाम्रो कालिका आधारभूत विद्यालय विदेश गर्दैछौँ र यो अभियानबाट सङ्कलन भएको रकमले हामीले धरानको सेरोफेरोमा रहनुभएका हाम्रा विभिन्न विपन्न परिवारहरूलाई चाहिँ हामीले खाद्यान्न प्रदान गर्दै आएका छौँ भने हामीले अग्नि पीडित, बाढी पीडित, पहिरो पीडितलाई चाहिँ तत्कालै केही हामीले चाहिँ राहत पनि दिने गर्ने गरेको जानकारी गराउँदै म अब कार्यक्रमलाई सरसर्ती म अगाडि बढाउन गएँ। आज हाम्रो तीन चारवटा डोनेसन कार्यक्रम रहेको जानकारी गराउँदै आज चाहिँ हामीले मेयर साहबलाई कुनै बर्थडे गिफ्ट लिएर आएका छैनौँ। जन्मदिनमा चाहिँ प्राय हामीले भौतिक सामान दिएर चाहिँ हामीले बर्थडे मनाउने गरेका छौँ, तर आज गिफ्टको स्वरूपमा चाहिँ हामीले आज तीनवटा डोनेसन कार्यक्रम र एउटा सम्मान कार्यक्रमलाई चाहिँ मेयर साहबको बर्थडेको गिफ्टको रूपमा लिएर आएका छौँ। र आज सबैभन्दा पहिला चाहिँ हामी एउटा सानो एउटा पाइप डोनेसनबाट चाहिँ हामी सुरुवात गर्न चाहन्छौँ र यो पाइप डोनेसनको ग्रहण गरिदिन हुनमा आदरणीय हाम्रा यस कोखा प्रोजेक्ट 2 का डिरेक्टर हाम्रो आदरणीय दिनेश सरलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हाम्रो सुरुवात हामी एउटा पाइपबाट गर्नेछौँ, जसलाई चाहिँ हाम्रो होप धरानका सदस्य धरान 9 निवासी बङ्गेचा चोकका हाम्रा विजय राई सरले गर्नुभएको छ र यो 6635 बराबरको यो पाइप को बिल हस्तान्तरण गरिदिनु हुन म होप धरानका उपाध्यक्ष रिता खापुङज्यूलाई चाहिँ यो पाइपको बिल हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा हाम्रो सानो सहयोग। र हाम्रो मेयर साहबले जहिले पनि भन्नुहुन्छ कि काम गर्ने मान्छेको मूल्याङ्कन गर्नुपर्छ र आज हाम्रो माझमा चाहिँ हामीले मेयर साहबको अभियानमा आफ्नो उमेर 87 वर्षको हुँदाहुँदै पनि धरानको विभिन्न तपाईँको डेभलपमेन्टको प्रोजेक्ट्समा चाहिँ श्रम गरेर योगदान पुर्याउनु हुने हाम्रा धरानका सबैभन्दा ज्येष्ठ श्रम पिता काजीमान गुरुङ बुवाको पनि हामीले एउटा सानो सम्मान कार्यक्रम राखेका छौँ र यो सम्मान म वाचन गर्न गइरहेको छु। र हाम्रो सम्मान पत्र यस प्रकार रहेको छ। Give, act and pray, hope Dharan, bringing a smile in every face. Shri Kajiman Gurung, Dharan 13 Sunsari. हाम्रो यस सुन्दर नगरी धरानका श्रम पिता आदरणीय मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पनालाई साक्षात तुलाउँदै धरानको आन्तरिक विकासमा थप टेवा पुर्याउने उद्देश्यले 87 वर्षको उमेरमा पनि श्रमदानद्वारा धरानका विभिन्न विकासको योजनाहरूमा श्रम गरी पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै तपाई श्री काजीमान गुरुङको उच्च मूल्याङ्कन गर्दै हाम्रो यस संस्थाद्वारा सञ्चालित भोक राहतको 1 रुपियाँ अभियानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष निश्चल पलिके, प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, कोषाध्यक्ष कुन्नी लिम्बू, कार्यक्रम संयोजक सुजता दर्नाल एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 फागुन 15 गते बिहिबार। र हाम्रो काजीमान बुवालाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो काजीमान बुवा र उहाँलाई दोसला ओढाएर यो सम्मान पत्रद्वारा सम्मान गरिदिन हुन म हाम्रा आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु भने हाम्रो बुवाको लागि हामीले चाहिँ एउटा सानो दबाई खर्च स्वरूप हामीले रु 5000 पनि उहाँलाई प्रदान गर्दैछौँ र यो 5000 चाहिँ हाम्रो कोषाध्यक्ष कुन्नु लिम्बूज्यूलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ भने हामीले हाम्रो बुवाको लागि हाम्रो होप धरानका सदस्य भानु चस्मा घरका सञ्चालक ऋषि शर्माको तर्फबाट पनि एउटा बुवाको लागि स्पेसल पावरवाला चस्मा चाहिँ हामीले आज प्रदान गर्ने जानकारी गराउँदै यो सम्मान पत्र मेयर साहबलाई प्रदान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन म काजीमान गुरुङ दाईलाई हार्दिक अनुरोध गर्दछु।
12 बजेपछि, 12 बजेपछि,
ताली लेडिज एन्ड जेन्टलमेन, हाम्रो 87 वर्षको उमेरका बुवा हुनुहुन्छ काजीमान गुरुङ र नगद 5000 प्रदान गरिदिनु हुन कोषाध्यक्ष हाम्रो कुन्नी लिम्बू म्यामलाई र साथै चस्मा प्रदान गरिदिनु हुन हाम्रो ऋषि भाइ। यो चाहिँ बुवाको लागि एउटा स्पेसल चस्मा उहाँले प्रदान गर्दै हुनुहुन्छ होप धरानको टिमको तर्फबाट। धेरै धेरै धन्यवाद, thank you so much. बुवालाई धेरै धेरै बधाई छ। र हामी सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आज चाहिँ हाम्रो होप धरानद्वारा साथ सहयोग समर्थन नेपाल भन्ने संस्था, जुन हाम्रो चाहिँ एउटा सिस्टर कन्सर्न संस्था हो, उहाँहरूले चाहिँ केही दिनपछि हाम्रो कालिका आधारभूत विद्यालय बिसुङखगढी गाउँपालिका पोखरे ओखलढुङ्गामा चाहिँ एउटा निःशुल्क स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ र सो स्कुलका नानीहरूको दबाईको लागि हामी होप धरानको तर्फबाट हामी उहाँहरूलाई चाहिँ दबाईको लागि रु 10,000 पनि प्रदान गर्दैछौँ र यो रु 10,000 को डमी चेक प्रदान गरिदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु भने यो।
डिस्ट्रिब्युसन प्रोग्राम भन्ने चाहिँ नि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, सम्मानित व्यक्तित्व, पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, सधैँभरि राम्रो काम गर्दै अगाडि बढ्नुहोस्, शुभकामना छ। अब यो सरकारको मात्रै आशा हेरेर हुँदैन है। म अस्ति युके गएँ, त्यहाँ मैले एउटा कुरा के देखेँ, के अनुभव गरेँ, के सिकेँ भन्दाखेरि युकेमा चाहिँ च्यारिटीमा ठुलो काम हुँदो रहेछ। च्यारिटी भनेको यस्तै क्या होइन, कोही कसैले कसैलाई सहयोग गर्नुपर्ने, कोही कसैले कसैलाई होइन, तपाईँको चाहिँ कुनै संस्थाले विकाससँग सम्बन्धित सेवा सुविधासँग सम्बन्धित कामहरू गर्नुपर्ने भन्ने खालको चाहिँ एउटा त्यो दायित्व बोध रहेछ कि त्यो देशका मान्छेहरूलाई। त्यसले गर्दाखेरि चाहिँ युके चाहिँ युके जस्तो रहेछ, त्यहाँ सरकारले मात्रै सबथोक गर्दैन रहेछ। त्यसले गर्दाखेरि यो जुन एउटा कल्चर हामीले यहाँ सुरु गरेका छौँ, हुन त यो कल्चर नयाँ एकैचोटि होइन, अहिले मात्रै देखिएको कल्चर होइन, तर यस्तो कल्चर जुन छ, एउटा असल मानवीयताले भरिएको कल्चर जुन छ, च्यारिटी कल्चर, यो कल्चर चाहिँ होप धरानले यो संस्थाले सञ्चालन गर्दै आइराखेको छ, देखाउँदै आइराखेको छ। बेला बेलामा यसरी चाहिँ नि अब उद्धारका कामहरू, राहत दिने कामहरूमा चाहिँ सहयोगहरू गर्दै आइराख्नु भएको छ। त्यसो भएको कारणले यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई तथा शुभकामना पनि दिन चाहन्छु। संस्थामा आबद्ध साथीभाइहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो काम गर्दै जानुहोला। अब हाम्रो काजीमान दाईको बारेमा मैले थुप्रोचोटि भनिसकेको छु, इनफ्याक्ट धेरै भनिरहन आवश्यक छैन। उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र पनि हामीलाई श्रमदानमा सघाइराख्नुहुन्छ, त्यसले गर्दाखेरि विशेष उहाँ हुनुहुन्छ हाम्रो लागि। अब यो श्रमको बारेमा मैले केही कुराहरू भन्नुपर्छ जस्तो लाग्छ यो उमा। अहिले हामी देख्दैछौँ यो पक्कै पनि चामल हो या दाल हो के हो, त्यो बोराभित्र हेर्दा मैले चामल जस्तो लाग्यो, पिक्चर फ्रम आउटसाइड हेर्दा कभरमा होइन, त्यो चामल कसैको श्रम हो है, त्यो चाउचाउ कसैको श्रम हो, त्यो तेल जस्तो देख्दैछु त्यो पनि कसैको श्रम होइन। सुरुमा किसानको श्रम होला, त्यसपछि फ्याक्ट्रीमा गएर फ्याक्ट्रीमा होइन श्रमिकहरूको श्रम होला। श्रमको मूल्य पर्छ, हामी सबैलाई थाहा छ। हो त्यो श्रम गरौँ भन्ने एउटा होइन आह्वान मैले गरिराखेको छु। धेरै लामो समयदेखि हामीले श्रम गरिराखेका छौँ। हामी आफ्नो लागि त श्रम गर्छौँ नै होइन, चरामुसाले पनि गर्छ आफ्नो लागि चाहिँ श्रम होइन, कुदेको कुदेकै गर्छ। कमिला हेऱ्यो भने उसले कम त धेरै श्रम गरिरहेको हुँदैन, तर उसको पेटको लागि गर्छ त्यसले। हामी मान्छेले चाहिँ देशको लागि श्रम गरौँ न भनेर मैले बोलाइरहेको छु। हाम्रो देश किन पछि पर्यो त भन्दा श्रम नगरेर नै पछि पर्यो क्या, श्रम नगरेर नै पछि पर्यो। तर यो मेरो म्यासेजलाई नेपाली समाजले ढिलो गरी बुझिरहेको छ, ढिलो गरी बुझिरहेको छ। यो धनकुटे रोडको उतानिर मैले खोर्सानी रोपेको छु, हेर्नुहोस् खोर्सानी, फुल पनि रोप्न सक्थेँ त्यहाँ मैले, फुल राम्रो पनि देखिन्थ्यो, किन खोर्सानी चाहिँ रोपेको? यसको केही अर्थ छ नि, छैन र? अर्थ छ। भन्नुको मतलब हामीले कृषिलाई छोडिरहेका छौँ। यतिखेर बाँझो भइरहेको छ हाम्रो खेतबारी। मलाई लाग्छ यो चामल पनि भारतबाट आयो कि होइन? त्यसले गर्दाखेरि अब हामी कृषिमा फर्किनुपर्छ। कृषिभन्दा ठुलो काम मैले अरू केही पनि देखिनँ। म पनि पढे लेखेकै मान्छे हो होइन, देश विदेश घुमेकै मान्छे हो होइन, राजनीतिमा पनि एक खालको तरङ्ग ल्याउने मान्छे हो। मैले सबै बुझेँ, कृषिभन्दा ठुलो काम मैले केही पनि देखिनँ। जुन कृषिले बिहान बेलुका खाने, दिनमा खाने हाम्रो भोजन होइन सुनिश्चित गर्छ। त्योभन्दा ठुलो कामहरू केही हुँदै हुँदैन। यो कल्चरलाई पनि हामीले देश विदेशमा पुर्याउनुपर्छ। त्यो कल्चर नै हो श्रमदानको कल्चर। अहिले त हामीले पानी मात्रै ल्याउँदैछौँ होइन, बिस्तारै हेर्दै जानुहोस्, बिस्तारै हेर्दै जानुहोस्। त्यो श्रमदान अभियानमा एकजना युवाको मुटु भएको, युवाको जोस जाँगर र मन भएको एउटा वृद्ध शरीर बोकेको एउटा व्यक्ति काजीमान गुरुङ, उहाँलाई मैले धरान उत्सवको प्रमुख अतिथि पनि राखेँ। प्रमुख अतिथि मैले ल्याउनु पर्ने मेरो जिम्मा हुन्छ, को चाहिँ ल्याउँछ त भनेर पर्खेको रहेछ। उहाँलाई बोलाएको कतिले चाहिँ गर्दै हुनुहुन्छ, तर श्रमदाताभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन। त्यस्तो एउटा व्यक्ति जो व्यक्तिले केही पाउँछु, केही खान्छु, केही मैले प्राप्त गर्छु भन्ने व्यक्तिगत स्वार्थ नबोकिकन देशका लागि केही गर्छु भनेर पसिना बगाउन आउँछ नि, त्योभन्दा ठुलो मान्छे मेरो लागि कोही पनि छैन। र त्यो व्यक्तिलाई हामीले चाहिँ नि फेरि पनि सम्मान गर्न सकेका छौँ होप धरानको ब्यानरमा। म दाजुलाई धन्यवाद दिन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु होइन। सधैँभरि यसरी नै ऊर्जा युवालाई व्यङ्ग्य हान्दै ऊर्जा दिइराख्नु होला। यी गर्नुहोस् त दाइ, हो होइन? ल भयो है है। मुखमा दाँतहरू पनि त्यति अब उहाँको होइन रहेन, भोलि हामी पनि यस्तै हुन्छ होइन। यो कुनै it's not matter of joke है, लाफ्टरको लागि होइन। मैले एउटा सन्देश दिन खोजिरहेको के छ भने है, शरीर जीर्ण भइसकेको छ, मुखमा दाँतहरू झरिसके र पनि यो देश बनाउने जोस हाम्रो श्रमदान अभियानमा उहाँहरूले देखाउनुहुन्छ। डोरी बाँधिराखेको हुन्छ खुट्टामा, ए जानु पर्दैन दाइ भन्छु म, अलिक रफ रफै बोल्छु, फेरि म चिप्लो मान्छे होइन है, चिप्लो कुरा पनि म खसरो गरी भनिदिन्छु, अलिक याद होस् भनेर क्या, याद होस्। अनि होइन म पानी भए पनि लगेर जान्छु भन्नुहुन्छ। जोस कति रहेछ त होइन। सहभागिता हेर्नु न, कुनै पनि सोमबार उहाँले छुटाउनु भएको छैन। म तमाम धरानका ती सुतेर बस्ने युवाहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू कहिले आउनुहुन्छ, कहिले आउने तपाईँहरू होइन? देश डुबिसकेपछि आउने हो कि? देश त ऋणमा डुबिसकेको छ, कहिले आउने युवा चाहिँ हाम्रो श्रमदानमा? यो चिज हो भन्न चाहन्छु। दाजुलाई धन्यवाद छ। र कमिङ ब्याक टु यो फुड डोनेसनको कुरामा, जो जतिलाई हामीले वितरण गर्दैछौँ यो धेरै होइन होइन, तर धेरै सम्झाउनु पर्छ है। यो उदाहरण हो, यो कल्चर हो, मैले भने होइन, आर्ट अफ गिभिङ, दिने एउटा कला, आर्ट अफ गिभिङ है, हामी सबैले सिक्नुपर्ने कुरा हो। मान्छे लिएर दिएर आदान प्रदान गरेर बाँच्नुपर्छ है। दिनेले आफू नाङ्गो भएर दिने पनि होइन होइन, तर आफूसँग केही छ भने जुन नहुने वर्गको जुन मान्छे छ, अब त वर्ग त थुप्रो छ, अब यो वर्गलाई मेटाउनुलाई निकै समय लाग्छ हेर्नुहोस् होइन। र मैले त्यो दुईटा शब्द लगाइदिएँ त हाम्रो कार्यपालिका चलेको छैन होइन। जनजाति, दलित, बाहुन किन यो भनिराख्नु, हामी सबै नेपाली होइन र है। जुन शब्दले हामी तपाईँलाई माथि तल गर्छ त्यो प्रयोग नगरौँ कि भनेर एउटा यसो के भन्छन् भनेर लगाइदिएको भाँडभैलो भइरहेछ। भनिसकेपछि भोलिको दिनमा होइन, हो नि त, यहाँ कसो छ त बाहुन, हेर त्यो बाहुन है, जनजाति, दलित, यस्तो कुराले चाहिँ तपाईँको चाहिँ फेरि संविधानमै संस्थागत गरिदियो। त्यो हिंसा बोध हुने, कोही तपाईँको चाहिँ गाली खानुपर्ने, बाहुनले कम त गाली खान्छ त देशमा, हो कि भन्नु त, हेर त्यो बाहुन बाहुनवादै भनेर हकारिरहेछ। यस्ता कुराहरू हटाइदिउँ भनेर चाहिँ मैले चाहिँ नि एउटा एजेन्डा लगाएको, त्यसले पनि समस्या गरिरहेछ। खैर त्यता नजाउँ। अब वर्गलाई पनि हामीले चाहिँ नि होइन, अब कोही अर्बपति छ, कोही करोडपति छ, कोहीको पैसा बढेको बढेकै छ, ऊ सुतिराखेको छ, उसको पैसा सेकेन्ड सेकेन्डमा बढिराखेको छ। कोही मान्छे 10 रुपियाँ कमाउनुको लागि बिहानदेखि बेलुकासम्म चाहिँ नि होइन, उसले कति सङ्घर्ष गरिरहेछ।
कस्तो गाह्रो। त्यसले गर्दाखेरि यो वर्गको जुन छ एउटा खाडल है, उच निचको कुरा, माथि तलको कुरा, त्यसलाई हामीले अहिले त्यति छिटै भत्काउन सक्दैनौँ। तर यस्ता अभ्यासहरूले होइन हामी सबैजनालाई एकै रूपमा छैन, एकै तहमा, एकै समान तपाईँको छैन उसमा बाँच्न सिकाउँछ। यो एउटा चाहिँ स्कुलिङ हो। म भन्न चाहन्छु होइन, यो खालका चाहिँ कामहरू सबैले सधैँभरि गरिरहँ। हाम्रो कोका प्रोजेक्टको कुरा पनि त्यो च्यारिटी नै हो क्या, त्यो त्यत्रो पाइप किनिदिनु भएको छ है। यो सबै कुरा चाहिँ एउटा उभार आएको छ। इनफ्याक्ट महावीर पुन सर पनि धरान आउनुभएको झन्डै एक महिनै भइसक्यो है। बिकेको बिकेकै किताब उहाँको सबै यहीँ बिक्छ क्या हो। उहाँलाई पनि धरानमै बसाइसराई गरेर ल्याउनुपर्छ जस्तो लाग्न थाल्यो है। भन्नुको मतलब यो कल्चर बोकेको सहर हो धरान, जुन धरानको कल्चरले होइन आफू मात्रै खाउँ भन्दैन, आफू मात्रै बाँचौँ भन्दैन, बाँडेर खान सिक्ने होइन तपाईँको चाहिँ एउटा थलो पनि हो यो। त्यसले गर्दाखेरि अरू ठाउँको मान्छेहरू पनि धरान आएर यो कुरा सिकेर जानु होला है। How we cooperate, how we help each other भन्ने बारेमा उहाँहरूले सिकेर जानु होला, त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् मनमा, धेरै कुरा नराखौँ, रात पर्छ अहिले, धेरै कामहरू पनि छन्। यहाँहरू सबैजनालाई सधैँभरि हाँसिरहनु होला है। हाँस्ने बहाना खोज्नुपर्छ, रुने बहाना पनि छ जीवनमा होइन, रिसाउने बहाना पनि छ। अहिले के सोच्दा चाहिँ मलाई रिस उठ्छ त, के सोच्दा चाहिँ म चाहिँ निराश हुन्छु त भन्ने कुरालाई छोडेर म के सोच्दाखेरि होइन, what is the reason होइन, जसले चाहिँ नि हाम्रो मुहारमा स्माइल ल्याउन सक्छ त भन्ने कारणलाई खोजेर हामी बाँच्न सकौँ र यसरी नै होप धरानले जस्ता कामहरू हामी सबैले गर्न सकौँ, सिकौँ होइन, गरिरहौँ। त्यो भन्दै मेरो यो शुभकामना मन्तव्य भन्नुपर्ला यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मेयर साहबलाई। And this is once again wishing our Mayor Saab, the visionary mayor of Dharan, a very, very happy birthday. We wish him all the very best. अब चाहिँ हामी हाम्रो यस खाद्यान्न वितरण कार्यक्रमतर्फ जाँदैछौँ र सम्पूर्ण वाचन गरेको व्यक्तिहरू अगाडि आएर यो लिइदिनु होला र लाँदा चाहिँ यताबाट लिएर जानु होला र यो प्रदान गरिदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र पहिलो ग्रहण गरिदिनु हुन हाम्रो विमला पञ्चकोटी, विमला पञ्चकोटी, विमला पञ्चकोटी यसो लिइदिनु होला। हस्। पञ्चे बहादुर शङ्कर धरान 11, पञ्चे बहादुर शङ्कर धरान 11, उहाँ अलिकता फरक क्षमता भएको हुनुहुन्छ। हजुर, त्यही लिइदिनुहोस्। हस्, हुन्छ, यताबाट लानुपर्ने हुन्छ ल। र त्यस्तै गरिकन थुपी माया कामी धरान 11, थुपी माया कामी, ल आमा यो लिइदिनु होला। त्योपछि कुमारी परियार धरान 11, ल कुमारी परियार आउनुहोस् त अगाडि। कुमारी परियार छिटो आउनु होला, कुमारी परियार। त्योपछि बुद्ध माया बिसुङ्के, बुद्धिमाया, ल बुद्धिमाया, ल दिदी बुद्धिमाया बिसुङ्के। र हाम्रो काजीमान दाईको साथी हाम्रो मोक्तान बाजे धरान 11, हाम्रो काजीमान बुवाको साथी हुनुहुन्छ उहाँ, मोक्तान बाजे धरान 13बाट। र त्यस्तै गरिकन हाम्रो सुषमा याखा धरान 17, सुषमा याखा, सुषमा याखा आइदिनु होला अगाडि, अलिक फटाफट गरिदिनु होला। सुषमा याखा हाम्रो अग्नि पीडित हुनुहुन्छ उहाँ, र उहाँलाई हामी होप धरानले चरण चरणमा गरिरहेका छौँ। हिरा कर्ण राई धरान 20, हिरा कर्ण राई धरान 20, ल उहाँ चाहिँ विष्णु पादुकाबाट आउनु भएको छ। हिरा कर्ण राई धरान 20। त्योपछि बालकुमार राई धरान 20। बुवा आउनुहोस्, बालकुमार राई यताबाट जानुहोस्। बालकुमार राई। त्यो पछि बुद्धमाया श्रेष्ठ धरान 7, बुद्धमाया श्रेष्ठ, बुद्धमाया श्रेष्ठ उहाँ आइपुग्नु भएको छैन। कुमार धौलाकोटी धरान 11, कुमार धौलाकोटी धरान 11। त्योपछि रामकुमार राई धरान 17, रामकुमार राई। त्योपछि माया विक धरान 8, माया विक, ल उयो माया विक। त्योपछि सङ्गीता लिम्बू धरान 5, सङ्गीता लिम्बू धरान 5, सङ्गीता लिम्बू। त्योपछि नाम्जा भोटे धरान 5, हाम्रो नाम्जा भोटे सर। त्योपछि हाम्रो पवित्र देवी मगर, पवित्रा देवी मगर। त्योपछि रिता तामाङ, रिता तामाङ। त्योपछि हन्ना राई, हन्ना राई, हन्ना राईको हुनुहुन्छ, हन्ना राई। त्योपछि मनकुमार राई धरान 5, मनकुमार राई। त्योपछि दिल कुमार राई धरान 17, दिल कुमार राई। अनि अन्त्यमा हाम्रो धरान 19बाट हाम्रो मुना सिसले पठाउनु भएको व्यक्तिको हुनुहुन्छ मुना राई, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका मुना राईले पठाउनु भएको। यो हामी उहाँलाई घरमै पुर्याइदिन्छौँ। र धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई। Once again wishing you a very very happy birthday mayor साहब। एकचोटि मेयर साहबको लागि जोरदार ताली। Thank you so much, धन्यवाद।